राज संस्था स्थापना गरेर जनतालाई रैती बन्ने अभियान सुरु गर्न लागेका छन्। त्यो विरुद्धमा नेकपा एमाले आज त्यसैभरि प्रतिगामी चलखेलको विरुद्धमा जुन शङ्खघोष गरेको छ, चितवन जिल्लामा तपाई सम्पूर्ण जनसमुदायले साथ दिएर यो प्रतिगामी शक्तिलाई पराजय गर्नका निमित्त तपाईहरुको जुन समर्थन प्राप्त भयो, यो व्यवस्था सजिलोसँग ल्याएका छैनौं। धेरै जनताका छोराछोरी रगत र पसिना बगाएर मृत्युवरण गरेर धेरै ठुलो लडाईँपछि राजतन्त्रलाई देशमा समूल रूपमा नष्ट गरेर यो देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ। संसारको सबैभन्दा राम्रो व्यवस्था कुनै छ भने त्यो गणतन्त्र हो र लोकतान्त्रिक गणतन्त्र हो। आज लोकतान्त्रिक गणतन्त्रमा केही कमजोरीहरू हुन सक्छन्, दलहरूले राज्य सञ्चालन गर्दाखेरि केही कमी कमजोरीहरू गरेका हुन सक्छन्, तर त्यो कमी कमजोरीलाई परास्त गरेर ती कमी कमजोरीलाई सच्याएर यो गणतन्त्रलाई अझ सुदृढ, सक्षम र उन्नत गणतन्त्र बनाउन सकिएला। कसैले उन्नत गणतन्त्रको लागि एजेन्डा लिएर आयो भने हामी स्वागत गर्न सक्छौँ, तर गणतन्त्र भएन भनेर फेरि 240 वर्षको इतिहास बोकेको त्यो राजतन्त्रको भूतलाई बिउताउन खोज्यो भने नेपाली जनताले स्वीकार गर्नेवाला छैन। त्यस कारणले म प्रतिगामी शक्ति ती गणतन्त्रका बैरीहरूलाई यो मञ्चबाट चुनौती दिन चाहन्छु। कान खोलेर राम्रोसँग सुन्नुहोला, यो देश पक्षागमनतिर जाँदैन, यो देश प्रतिगमनतिर जाँदैन। अग्रगमनतिर लाँदाखेरि केही कमी कमजोरीहरू हुन सक्यो होला, हामी त्यसलाई सच्याएर त्यसमा सच्चिएर जान तयार छौँ। यो व्यवस्थालाई अझै उन्नत र अझै सुदृढ गर्न लान चाहन्छौँ। त्यो दिशातिर हाम्रा पार्टीहरू अगाडि बढ्नुहुन्छ र बढ्दै हुनुहुन्छ। कस्तो थियो भन्ने कुराको नयाँ पुस्तालाई एउटा छलको ज्ञानेन्द्रको निर्देशनमा भएको तीन गुणेको अस्तिको आन्दोलनले देखाइसकेको छ। हामी पुरानो पुस्ताले राजतन्त्रलाई बेहोरिसकेका छौँ। यसको लुटपाट, यसको डकैती, यसको राज्यको सम्पत्तिमा दोहन लगायतका राजतन्त्रले यो जनतालाई रैती बनाएर धेरै कुशासनहरू सञ्चालन गरेको इतिहास छ। त्यस्तो षड्यन्त्रकारी, त्यस्तो तस्कर, आफ्नै दाईको वंशनाश गर्ने व्यक्ति यो देशमा लागु औषधको तस्कर गर्न सुरुवात गरेको कोही नागरिक मान्छे हो भने त्यो राजा ज्ञानेन्द्र र धीरेन्द्र थिए। त्यस्ता मान्छेहरू नमिता सुमिता जनताका छोरीहरूलाई लगेर पोखरामा बलात्कारपछि हत्या गर्नेको नायक हो ज्ञानेन्द्र। त्यसले गर्दाखेरि यस्ता अपराधी र कुकर्मका नायकलाई फेरि राजगद्दीमा राखेर जनतालाई रैती बनाउने दुई चारजना मण्डलीहरूलाई हामी खबरदारी र चुनौती गर्न चाहन्छौँ, चुनौती भन्न चाहन्छौँ। मण्डलीहरूले सपना नदेखे हुन्छ। गणतन्त्रवादीमा थोरै फुट जस्तो गणतन्त्रवादीमा एक अर्कामा आरोप प्रत्यारोप लगाएको अवस्थामा, यो अवस्थामा फेरि मुर्दाघाटबाट चियानबाट राजतन्त्रलाई बिउजाएर राजगद्दीमा राख्न सकिन्छ भन्ने दुस्साहस कसैले देखेको छ भने, त्यो सपना कसैले देखेको छ भने नेपाली जनताले त्यसलाई स्वीकार गर्न सक्दैन। हामी गणतन्त्रवादीहरूलाई हाम्रा बीचमा व्यापक चाहिँ असन्तुष्टिहरू हुन सक्छ, हाम्रा बीचमा व्यापक विमतिहरू हुन सक्छ, हाम्रा बीचमा मतभेदहरू हुन सक्छ। लोकतान्त्रिक गणतन्त्रलाई कसरी सुदृढ गर्ने भन्ने कुरामा हाम्रा बीचमा धेरै तपाईँको चाहिँ मतभेद हुन सक्छ, तर गणतन्त्रको सवालमा यो देशमा सबै गणतन्त्रवादीहरू एक ठाउँमा उभिएर प्रतिगामी शक्तिका विरुद्ध जाइ लाग्ने स्थिति नबनोस्। प्रतिगामी शक्तिहरूले बुझुन्, यो व्यवस्था तिमीहरू मण्डलीलाई परास्त गरेर जनताको आन्दोलनबाट ल्याएको व्यवस्था हो। यहाँ कुनै मण्डलीले दुई चारजना मान्छे उफारेर, एक दुईटा घर पोलेर, दुई चारवटा गाडी पोलेर, एक दुईटा समाचार सञ्चालन गर्न गएका पत्रकारलाई तपाईँको घरभित्र थुनेर मारेर यो व्यवस्था समाप्त गर्छु भन्ने कल्पना गरेको भए हामी ती मण्डलीलाई खबरदार भन्न चाहन्छौँ र चुनौती दिन चाहन्छौँ। मण्डलीहरू, यो व्यवस्था त्यति सजिलोसँग नआएको हुँदा तिम्रा छातीमा टेक्न गणतन्त्रवादीलाई धेरै मुस्किल पर्दैन। यो कुरा ज्ञानेन्द्रले बुझुन् र उनका पिछलग्गुले बुझुन्। ज्ञानेन्द्रलाई 2063 सालपछि पूर्व राजाहरूको वंशज हो भनेर केही सेवा सुविधा सहित हामीले नागार्जुनमा राखेका हौँ। तर गणतन्त्रप्रति षड्यन्त्र गर्छन्, गणतन्त्रलाई मास्न खोज्छन् भने पूर्व राजालाई त्यो नागार्जुनबाट समेत खेदेर जनताले तिनको यो देशमा अस्तित्व समाप्त गर्नतिर लाग्न लाग्छ। त्यसले गर्दाखेरि ज्ञानेन्द्रले बुझुन् र ज्ञानेन्द्रलाई उचाल्ने मण्डलीहरूले पनि बुझुन्। त्यसले गर्दाखेरि हामी त्यो दिशातिर जान्छौँ। हामीले वास्तवमा यो देशको गणतन्त्रलाई सुदृढ गर्न धेरै किसिमका कोसिसहरू गरिरहेका छौँ। नेकपा एमाले अरू पार्टीहरू पनि थोरै बहुत कमजोरीका बीचमा यो देशको व्यवस्थालाई हामी उन्नत बनाउन चाहन्छौँ। संसारको इतिहास हेर्दाखेरि त्यत्तिकै कुनै व्यवस्था सजिलै तपाईँको चाहिँ विकास भएर देश विकास भएको छैन। केही त्यो व्यवस्थाका सङ्क्रमण कालहरू हुन्छन्, केही त्यो व्यवस्थाका असजिला समयहरू हुन्छन्, असजिला पाटोहरू हुन्छन्। हामीसँग एउटा पञ्चायत कालदेखि नै रहेको कर्मचारी त्यो संयन्त्र छ, त्यसलाई हामीले फेर्न सकेका छैनौँ र हामी बिचमा पनि केही कमी कमजोरी होला, त्यसलाई हामीले सुधार्दै लानुपर्ने स्थिति छ। तर यसमा 25 वर्षको गणतन्त्रको इतिहास, 17 वर्षको गणतन्त्र इतिहास र 35 वर्षको प्रजातान्त्रिक इतिहासमा मुलुक अग्रगमनतिर गएन भन्ने नाममा फेरि प्रतिगमनतिर फर्काउने कुचेष्टा ज्ञानेन्द्र र तिनका ती भरौटीहरूले नगर्दा हुन्छ। मैले भने यो प्रजातन्त्रले, यो लोकतन्त्रले केही समय वर्ष पीडा बेहोरेको छ। ती वर्ष पीडा भनेको 10 वर्ष जनआन्दोलन, सशस्त्र जनयुद्ध भयो, त्यही देशका राज्यका जिल्लाका प्रशासनहरू केन्द्रमा सीमित हुन पर्यो, विकासको नाममा ठप्प भयो। अर्को 10 वर्ष संविधान सभा मार्फत संविधान बनाउने नाममा यो देशले पीडा बेहोरेर विकास र समृद्धितिर लाग्न सकेन। र अर्को 10 वर्ष संविधान कार्यान्वयनको 10 वर्षमा यो देशमा धेरै सरकारहरू बनाउन पर्यो। जनताले चाहेको जस्तो चाहिँ अग्रगमन र विकास र समृद्धि र सुशासन साँच्चै प्राप्त भएको छैन। दलहरूले, हामी दलका कार्यकर्ताले पनि चित्त बुझाएका छैनौँ, जनताले मात्रै होइन। तर यसको नाममा हामीले दललाई खबरदारी गर्ने हो, जनताको तर्फबाट दललाई सच्याउने हो, जनताको तर्फबाट दललाई जनताको पक्षमा काम गर्नको लागि प्रेरित गर्ने हो, जनताको तर्फबाट सरकारलाई जनप्रेमी काम गर्न लागि दबाब दिने हो, यस्ता आन्दोलन सभाहरू गर्ने हो। तर दलले काम गर्न सकेन भन्ने नाममा यो प्रतिगमनकारी राज संस्था र एउटा चाहिँ तपाईँको यो देश र जनतालाई पक्षागमनतिर लाने व्यवस्था यो देशको चाहिँ देशले स्वीकार्न सक्दैन, त्यो भारी बोक्न सक्दैन। त्यसले गर्दाखेरि हामीले हाम्रा कामहरू अगाडि बढाइरहेको अवस्थामा, हाम्रा सङ्गठनका कामहरू, पद्धतिहरू, संस्कारहरू अगाडि बढाइरहेको अवस्थामा हामीले यो बिचमै यो गणतन्त्रको रक्षा, संविधानको रक्षा र प्रतिगामी चलखेलका विरुद्ध यो खालको सभा र आन्दोलन जुलुसहरू गर्नु परिरहेको छ। हामी खबरदार भन्न चाहन्छौँ, जनतालाई सचेत गराउन चाहन्छौँ, जागृत हुन गराउन चाहन्छौँ। यो प्रतिगामी चलखेल हाम्रो बिचमा अहिले यो गणतन्त्रलाई सुदृढ गर्ने एउटा सवाल छँदैछ। तर अर्को सवाल भनेको यो देशलाई गणतन्त्रबाट पछाडि हटाउने त्यस्ता शक्ति र त्यस्ता षड्यन्त्र गर्ने एउटा ज्ञानेन्द्र र तिनका भरौटीहरूका विरुद्ध पनि खबरदारी गर्न सँगसँगै पर्ने भएकोले तपाईँहरू सचेत रहन, तपाईँहरू जिम्मेवार रहन, तपाईँहरू व्यवस्थाप्रति प्रतिबद्ध रहनको लागि आह्वान गर्दै यो सभामा उपस्थित भएर यो सभाको गरिमा बढाइदिनु भएकोमा तपाईँ सम्पूर्ण यो चितवनवासी दाजुभाइ दिदीबहिनीहरू, पार्टीका नेताहरू र सबै जनवर्गीय सङ्गठनका नेताहरू र सबैलाई यो दोकान राखेर बस्ने सबै दोकानका मालिकहरू र सर्वसाधारण सबैमा पार्टीले हार्दिक धन्यवाद दिँदै यो सभा यी विसर्जन भएको घोषणा गर्न चाहन्छु। हस्त लाल सलाम।
चितवन आज निरन्तर खोज, निरन्तर समाचार।